दर्शकबिन, यही वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 11औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसराले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट एक हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 50 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र हिजो दशौं दिनसम्ममा 4 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले दशौं दिनसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा 11औं दिन पार गर्दैछ र आज 11औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। यो फिल्मको क्रेज काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10देखि 15 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 11औं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 10देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र मनसरा 2081 को सफल चलचित्र बनिसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।